लेखी मात्रै रहेछौ कि घर गएर यसो खोलेर हेरी पनि रहेछौ कि? हामी कतिमा पुग्यौँ? 700मा पुग्यौँ है, 680। Basanti, how is your mother?
आज सन्चो हुनुभएको छ म्याम। उनको ब्लड इन्फेक्सन भएको थियो, सिआरपी आएको थियो, अनि औषधि गरेर अलिअलि ठिक छ। यो अहिले भाइरल भएको छ नि ज्वरोले, त्यही भएर।
ए।
ल म्याम।
हामी थ्री कति? 680। एकचोटि डिटर भनेको चाहिँ के हो भन्दाखेरि, when you try to prevent something है, अर अपोजिसन देखाउन खोज्दाखेरि, अर तिमी के गर्न खोजिरहेको छौ भन्दाखेरि कुनै डिसिसनलाई त्यो डिसिसनबाट टाढा लग्न खोजिरहेको छौ है। जस्तै तिमीले केही डिसिसन लियो, त्यसलाई मैले डाइभर्ट गर्न खोजेँ भने त्यो पनि डिटर हुन्छ है। डिट्र्याक्टर भनेको चाहिँ one who disparage or belittle the worth of something है, होच्याउन खोज्नु है। कोही मान्छे जसले चाहिँ केही कुराको भ्याल्यु चाहिँ छैन, खासै छैन भन्न खोज्नु है। ओके, डेक्स्टर भनेको चाहिँ सिरिज होइन है, on or starting from the wearer's right है। डिक्टम भनेको चाहिँ an authoritative declaration, an opinion voiced by judge on the point of law not directly bearing on the case in question and therefore not binding है। Declaration, authoritative declaration, तर it is not legal है, it is not legal. Okay, digression भनेको चाहिँ wandering from main path of a journey है, मेन पाथ अफ the जर्नीबाट चाहिँ टाढिनु है। A message that depart from the main subject, again टाढिनुसँगै related हो है, तिम्रो मेन मेसेजसँग पनि टाढिनु है। अर्को भनेको चाहिँ टर्निङ असाइड है, अगेन टाढिनु। ओके, डाइलेट भनेको is wider हुनु, ठुलो हुनु, अझै बढ्नु है, become wider, add detail, again बढ्नुसँगै सरोकार छ, एड डिटेल्स है। अनि त्यसपछि as to an account or idea है, clarify the meaning or discourse in a learned way, usually in writing. दुईवटा मिनिङ छ, एउटा चाहिँ तिम्रो बिकम वाइडरको भेरिएसन हो, बढाउने है। अर्को भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो मिनिङ चाहिँ क्ल्यारिफाई गरिदिने है, मिनिङ चाहिँ क्ल्यारिफाई गरिदिने युजली लेखितमा है। ओके, डिलेमा भनेको त तिमीहरूले सुनेकै छौ होला हो, के गर्ने के नगर्ने भन्ने कुराको डिसिसनको भन्दा अगाडिको चाहिँ ऊ है, fail. Dilemma, a state of uncertainty or perplexity, especially as requiring a choice between equally unfavorable opinion options है। Discipline भनेको is someone who believe or help to spread the doctrine of another. Discipline भनेको दुईटा कुरा भन्छ है। डिसिप्लिन भनेको एउटा फिल्ड अफ तिम्रो कुनै फिल्ड, स्पेसिफिक फिल्डलाई गरिरहेछ भने पनि त्यसलाई पनि डिसिप्लिन भनिन्छ है। र अर्को डिसिप्लिन भनेको is someone who carries on the message of a subject matter or a teacher है, अनि त्यसलाई बढाउने। ओके, बुझिरहेछौ है। डिस्कन्सर्ट भनेको इज कसैको कम्पोजर लुज गराउनु है, to cause to lose one's composure or cause to feel embarrassment है। डिस्कर्ड भनेको is refuting strife resulting from a lack of agreement. कस्तो भन्दाखेरि मनमुटाव जुन चाहिँ डिसअग्रिमेन्टले गर्दाखेरि भयो क्या है।
Disagreement among those expected to cooperate है। मिल्छ भन्ने मान्छेहरूको बिचमा डिस्कसन हुँदाखेरि, डिसअग्रिमेन्ट हुँदाखेरि हुने कुरा है। यसको लागि पर्फेक्ट इक्जाम्पल तिमीहरूले डिस्कोर्ड पहिला चलाछौ भने डिस्कोर्डको पनि लजिक केही नै हो है। Okay, lack of agreement or harmony है, a harsh mixture of sound अनि verb be different यो चाहिएन तिमीहरूलाई। डिस्डेन भनेको is a communication that indicate lack of respect by patronizing the recipient है। Lack of respect accompanied by a feeling of intense dislike है। ल्याक अफ रिस्पेक्ट जुन चाहिँ डिसलाइकले गर्दाखेरि क्रिएट हुन्छ अर ल्याक अफ रिस्पेक्ट जसले गर्दाखेरि चाहिँ डिसलाइक पैदा हुन्छ है। ओके, रिजेक्ट विथ कन्टेम्प्ट है। अगेन मन नपराउनुसँगै सरोकार छ यसको पनि, डिस्टेन भन्न साथै है मन नपराउनुसँगको सरोकार छ। डिसेन्चेन्ट भनेको फ्री फ्रम इन्चान्टमेन्ट है। डिस्गोर्ज भनेको is eject the content of stomach, यो भने भमिट गर्नु है। Okay, cause or allow a solid substance to flow or run out or over है। कुनै कुरा निस्किरहेछ, फ्लुइड निस्किरहेछ भने त्यसलाई पनि भन्छ है डिस्गोर्ज। डिसइन्जेनियस भनेको चाहिँ is not straight forward. Ingenious भनेको स्ट्रेट फरवर्ड र क्लियर हो भने डिसइन्जेनियस भनेको इज तिम्रो not straight forward है। A false appearance of frankness है, डिसाइटफुलनेस है। डिसकन्जङ्सन भनेको is not connected. कन्जङ्सन भनेको कनेक्टेड हो भने डिसकन्जङ्सन भनेको not connected है। The act of breaking a connection है। डिसोरिएन्ट भनेको चाहिँ ओरिएन्टेसन लुज गर्नु है। डिस्टेस्ट भनेको त मन नपराउनु है, इन्टेन्सली मन नपराउनु। डर्मेन्ट भनेको इनएक्टिभ है, इनएक्टिभ, डर्मेन्ट भनेको इनएक्टिभ। ड्राकोनियन भनेको is harsh ल है, डार्कोको हार्स ल है। ड्वार्फ भनेको त मिनी क्रिएचर, त्यो बुझ्छौ है। ओके, लेख 81देखि तिमीहरूको 700सम्म लेख। 81देखि 700सम्म लेख्नुहोस्। लेखिसक्यो? सुन भनिरहेको छु है, सुनिसक्यो? ओके, ठिक छ, फरक परेन। लेख्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्। 681बाट 700सम्म लेख्नुहोस्। हजुर, 684, 84 भन्नुभयो कि कति? 82। डिट्र्याक्टर भनेको कस्तो भन्दाखेरि since he had seen my potential early on, my father is never satisfied with my achievement. Hence, he detracted my achievement that I received in a chess tournament. है, त्यो भनेको चाहिँ के भन्दाखेरि केही कुराको भ्याल्यु घटाइदिनु के है, केही कुराको कोही मान्छे अरू केही कुरा जसले गर्दाखेरि चाहिँ केही कुराको भ्याल्यु घट्छ।
म्याम, एकचोटि डेक्स्टरको पनि भनिदिनु न, डेक्स्टरको क्ल्यारिफाई गरिदिनु।
है। डेक्स्टरको यसको पर्फेक्ट इक्जाम्पल डेक्स्टरको is कस्तो भन्दाखेरि डेक्स्टर भनेको समवन who is, तिमीले डेक्स्टर सिरिज हेरेछौ?
छैन म्याम।
होइन है। तिम्रो कस्तो भन्दाखेरि मेन्टल स्किल अर स्किलफुलनेस, क्विकनेसलाई चाहिँ डेक्स्टर भनिन्छ क्या है। समन who is skilled है, फिजिकल स्किल भएको है, someone who is very skillful है। र अर्को के भन्दाखेरि वेयररको राइटबाट ऊ हुने पनि is Dexter.
वेयररको राइटबाट के हुने?
स्टार्ट हुने, स्टार्ट हुने है। वेयरको राइटबाट स्टार्ट हुनु पनि डेक्स्टर हो। र डेक्स्टरको अर्को मिनिङ चाहिँ प्लिज स्किलफुल पनि राख्नुहोस् है। स्किलफुल, फिजिकली स्किलफुल है, स्किलफुल र फास्ट। डेक्स्टर हेरेको छौ भने चाहिँ क्विक रेफरेन्स डेक्स्टरलाई जान सक्छ है। He is skillful with his hands, is very murder series हो है। इफ हेर्नु भएको छ भने is very quick and very skillful with his hand specially है। किन भन्दाखेरि उसको कामै पोस्टमार्टम गर्नुपर्ने हुन्छ है। So someone who is very quick and skillful. लेख्नुभयो? 700वटा लेखिसकेपछि भन्नुहोस् त। तिमीहरूले कस्तो भन्दाखेरि सब वर्ड बाई वर्ड लेख्नुपर्छ भन्ने छैन है। सुनेर आफूले बुझेको हिसाबमा तिमीहरूले सर्टन गरेर लेख्दा पनि हुन्छ। I C, लेख्नु अल्छी लाग्छ, I know है। तर कस्तो भन्दाखेरि जिआरईमा फेरि भोकाबुलरी आएन भने चाहिँ जिआरईको भर्बल चाहिँ आउँदैन है। लेख्यो? कहाँसम्म पुग्नुभयो? सक्यो? भयो? हजुर, एड गर्दै। तिमीहरूले नम्बर चाहिँ राखिराख ल, सो that you know तिमी कहाँबाट जोइन भएको, सो that हामी रोटेसनमा आउँदाखेरि त्यहाँ गएर चाहिँ जोडिन्छ है। ओके, इकोलोजिकल भनेको सायद मैले तिमीहरूलाई बुझाउनु पर्दैन, रिलेटेड टु इकोलोजी, इन्भाइरोमेन्ट है। इकोनोमिकल भन्ने कुरा पनि तिमीहरूलाई बुझाउनु पर्दैन होला है। तर इकोनोमिक्स भन्न साथै पैसाको मात्रै कुरा गरे होइन है। इकोनोमिकल भने वेस्ट नगर्ने है, हु is not wasteful है, जसले चाहिँ मिनिमम रिसोर्स लगाउँछ है, त्यसलाई पनि इकोनोमिकल नै भन्छ है। अर्कोवाला इकोनोमिकल त बुझ्छौ तिमीहरूले। इगालिटेरियन भनेको चाहिँ कस्तो भन्दाखेरि तिमीहरू केमा जान सक्छौ भन्दाखेरि इगालिटेरियन सोसाइटी if तिमीहरूले सुनेको छौ भने it is some जहाँ चाहिँ सोसियल इक्वालिटी होस् है। कस्तो भन्दाखेरि सबैजना फार्मर हो, सबैजना वर्कर हो, सबैजना हो, कोही कोही भन्दा तल, कोही कोही भन्दा माथि छैन है। इगालिटेरियन भनेको सोसियल इक्विटी है, equality. A person who believes in equality of all person है। Elitist भनेको is someone who believe in rule by elite group है। एलिट ग्रुप ले चाहिँ रुल गर्नुपर्छ भन्ने कुरा बिलिभ गर्ने मान्छेलाई चाहिँ एलिटिस्ट भन्छ। इलुसिडेट भनेको चाहिँ is confusion र अनक्ल्यारिटी चाहिँ क्लियर गरिदिने है। सो क्ल्यारिटी प्रोभाइड गरिदिने, टु मेक क्लियर है। इलुसिडेट भनेको चाहिँ make free from confusion or ambiguity, to make clear है, बुझ्दो गरिदिने। ओके।
एम्बार्गो भनेको चाहिँ इज तिमीहरूको इफ ट्रेडसँग ऊ सरोकार सुनेको छौ, न्युज पेपरहरू पढ्छौ भने एकदम धेरै सुन्ने वर्ड हो है, which is imposing a trade barrier है। एम्बार्गो, इन्डियाले हामीलाई पेट्रोलको एम्बार्गो गरेको भन्न नि मिल्छ है, ट्रेड बेरियर रोकिदिएको है। प्रिभेन्ट कमर्स है, again also ban the publication of document as for security or copyright reason है। एम्पेरिकल भनेको चाहिँ थ्योरीबाट लिएको है। एम्पेरिकल डेटा भनेर भन्छ नि, is theory, के अरे, सरी, थ्योरीबाट लिएको अरे, थ्योरीबाट भन्दा पनि derive from experiment and observation rather than theory है। रिलाइङ अन मेडिकल क्वाकरी चाहिँ यो चाहिँ नराख है। इनार्मर भनेको चाहिँ अट्र्याक्ट है। इनार्मर भनेको चाहिँ अट्र्याक्ट पनि हो र ठुलो बनाउनु पनि है। इनलार्ज भनेको, अगेन इनलार्ज भनेको त बुझ्छौ, ठुलो बनाउनु है। इनलाइटन भनेको is to make clear है। इनलाइटन मी भनेर भन्छ नि, त्यो भनेको चाहिँ मलाई बुझाइदेऊ न भनेर भनेको है। अर्को इनलाइटन भनेको चाहिँ स्पिरिचुअल इन्साइट है, स्पिरिचुअल इन्साइटलाई भन्छ। इन्स्यु भनेको चाहिँ is issue or terminate है। इन भाइबल भनेको is envy cause गर्ने है। एरुडिट भनेको is profound knowledge देखाउनु अर देखाउनु, नेपालीमा त देखाउनु। एसोटेरिक भनेको सायद मैले यो तिमीहरूलाई उ गर्दाखेरि, टेक्स्ट कम्प्लिसन गर्दाखेरि हो कि सेन्टेन्स करेक्सन गर्दाखेरि वर्ड पनि दिएको छु है। एसोटेरिक भनेको confine to and understandable by only enlightened inner circle, एकदम कम मान्छेले बुझ्नु है। सब्जेक्ट म्याटरको बारेमा एकदम कम मान्छेले बुझ्नु। एसोटेरिक एकदम रिपिटेड वर्ड हो है जिआरईमा, बाई the way है। कम मान्छेले बुझ्ने, एकदम कम त्यो सब्जेक्ट म्याटरको बारेमा। जस्तै esoteric, theory of relativity is very esoteric है, एकदम थोरै त्यसको बारेमा नलेज भएको मान्छेले मात्रै बुझ्छ है। एस्टिमेबल भनेको चाहिँ एउटा is respect demand गर्ने है, समन who deserves respect है, हु डिजर्भ्स तिमीहरूको रिस्पेक्ट, एस्टिम होइन चाहिँ डिजर्भ गर्ने मान्छेलाई चाहिँ एस्टिमेबल भन्छ है। इभेन्चुएट भनेको चाहिँ come out in the end है, इभेन्चुली भने जस्तै हो, लास्टमा गएर भन्ने कुरा गरे। ओके, लेख। I like the fact तिमीहरूले प्रिन्ट आउट गरेको छौ, हेर, विक्रम र विकास है। तर I hope तिमीहरूले सी बेयर मिनिमम चाहिँ के गर्न सक्छौ भन्दाखेरि यसलाई प्रिन्ट गरिसक्यो नि त तिमीहरूले, अब के गर भन्दाखेरि यसलाई एभ्री डे सर मात्रै हेरिदेऊ है। एभ्री डे कण्ठ नि पार्नु पऱ्यो नि, सर मात्रै हेरिदेऊ है।
म्याम, यो इलाइट ग्रुप भनेको बुझाइदिनु न एकचोटि।
इनलाइटन भनेको?
होइन होइन, इलाइट, इलिटिस्ट, इलाइट ग्रुप।
एलिटिस्ट भनेको चाहिँ एलिट ग्रुपले चाहिँ उ गर्नुपर्छ भन्ने। जस्तै कस्तो भन्दाखेरि, ओके, पर्फेक्ट इक्जाम्पल दिन्छु ल। तिम्रो सर्कलमा कोही शाह राणाहरू छ कि छैन?
छ।
छ है। Okay, those people still believe that Rana शासन अझै पनि हुनुपर्थ्यो है, अर राज शासन अझै पनि हुनुपर्थ्यो हो। एलिटिस्ट ग्रुपहरू हुनुपर्छ, आफूभन्दा ठुलो ग्रुपहरू हुनुपर्छ जसले चाहिँ रुल गरोस् भन्ने कुरा है। ओके, एलिटिस्ट ग्रुपले चाहिँ उ गर्नुपर्छ भन्ने कुरा है, रुल गर्नुपर्छ भन्ने कुरा बिलिभ गर्ने मान्छेलाई चाहिँ भनिन्छ।
ओके।
Thank you. Also elitist भनेर मैले राणा र शासनको चाहिँ कुरा गरेँ है। तिमीहरू केमा चाहिँ नजाऊ भन्दाखेरि यसले के भनेको होइन भन्दाखेरि आफूभन्दा पावरमा भएको मान्छेले मात्रै रुल गर्नुपर्छ भन्ने कुरा गरे होइन है। आफूभन्दा बेटर एजुकेटेड है र वेल इक्विप मान्छेले चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको है। बेटर नलेज भएको मान्छेले चाहिँ रुल गर्नुपर्छ भन्ने कुरा गरेको है। यसमा चाहिँ तिमीहरू केमा नजाऊ भन्दाखेरि आफूभन्दा बेसी पावरफुल मान्छेले चाहिँ रुल गर्न खोजेको भन्ने कुरा गरे होइन है। जस्तै फर इक्जाम्पल यसको लागि blues is a very elitist music है। Old people still believe that jazz is a elitist music preference है। एजुकेटेड मान्छेले चाहिँ प्रिफर गर्ने कुरा हो है। एजुकेटेड मान्छेले चाहिँ त्यो फिल्डलाई चाहिँ रुल गर्छ भन्ने कुरा गरेको है। ओके, लेखिसक्नुभयो लास्टसम्म? ओके। इभोक भनेको त तिमीहरूले सुनेको पनि छौ होला हो। Evoke the sense of empathy है, कम्प्यासन। इभोक भने राइज गर्नु है, जगाउनु, बेसिकली जगाउनु, to call to mind, summon into action or bring into existence, often as if by magic, deduce or construct, evoke or provoke to appear or सबैको मिनिङ सेम हो है, सबैको मिनिङ सेम हो। एक्ज्याक्ट भनेको is marked by strict and particular and complete accordance with fact है, फ्याक्टसँग बेस्ड रहेर एकदम कन्क्रिट कुरा। ओके है, characterized by perfect conformity to fact or truth, again same कुरा है। स्ट्रिक्टली करेक्ट, अगेन सेम कुरा है। So basically it is same नै यहाँसम्म है। अर्को चाहिँ take an undesirable consequences of some event or state of affair है। अनडिजायरेबल कन्सिक्वेन्सेस फेस गर्दाखेरि कुनै इभेन्ट अर कुनै कामले गर्दाखेरि त्यसलाई पनि एक्ज्याक्ट भन्छ है। ओके, एक्जल्ट भनेको चाहिँ ऱ्याङ्कमा बढ्नु है, ऱ्याङ्कमा बढ्नु। यो भनेको चाहिँ स्टेटसमा नि हुनसक्छ, क्यारेक्टरिस्टिक्समा पनि हुनसक्छ है। प्रेज, ग्लोरी अर अनर है। सो इन्टेन्सिफाई हुनु बेसिकली है, rise in honour, character or केही कुरा इन्टेन्सिफाई हुनु, हाइटन हुनु। ओके, एक्सास्परेट भनेको मैले तिमीहरूलाई ह्यान्ड्स आउट पनि दिएको छु है, पढेको छौ भने सिचुएसनलाई बिगार्दै जानु है, झन् फ्युरियस बनाउनु, झन् वर्स बनाउनु, झन् इरिटेट बनाउनु है। अर्को इरिटेट है। एक्सकोरिएट भनेको is express a strong disapproval of है, केही कुराको लागि चाहिँ एकदम एडमेन्टली चाहिँ मन नपराउनु है, त्यो एक्सेप्ट गर्दिनँ भन्ने कुरा। एक्सोरिएट भनेको चाहिँ जस्तै my father excoriated my intercaste relationship है, स्ट्रङ डिसअप्रुभल है। अर्को भनेको चाहिँ tear or wear of skin or make sore by abrading है। यो त बुझ्छौ कि बुझेन? अब्रेडिङ भनेर बुझेन हो? एक्सेजेसिस भनेको is an explanation or critical interpretation है, स्पेसली इन बाइबल है, बाइबलको चाहिँ एक्सट्र्याक्सन्सहरू लिएर चाहिँ त्यसलाई बुझाउन खोज्नु है। एक्जस्टिभ भनेको चाहिँ is very thorough है, एक्जस्टिभली कम्प्लिट है। एक्जस्टिभ भनेको चाहिँ एक्जस्टिभली कम्प्लिट है। ओके, बुझिरहेछौ यो भनेको के हो भनेर? भेरी थरो के, very thorough to the point it is very exhausting है, very detail to the point it is exhausting है।
ओके, एक्सपिडाइट भनेको चाहिँ is very fast, process very fast and efficiently है, speed up the process, progress of है। अनि त्यसपछि फेसिलिटेट। एक्सप्लिसिट भनेको चाहिँ इलाबोरेट है, थ्योरिज र हाइपोथेसिसको इलाबोरेसन बेसिकली है, थ्योरिज र उसको इलाबोरेसन, हाइपोथेसिसको इलाबोरेसन र मेक बुझ्ने गरी है, बुझ्ने गरी पनि भनिन्छ है। एक्सटेम्पोर भनेको is with little or no preparation or foresight, forethought, without prior preparation. Simple enough, बुझ्नलाई सजिलो छ, अगाडि केही पनि प्रिपेयर नगरिकन है। एक्सटोल भनेको प्रेज, ग्लोरी अर अनर है। फास्टिडियस भनेको is dissenting, specially dissenting with majority opinion है। त्यसपछि फार साइटेड भनेको able to see distant thing clearly है। फेसिनेट भनेको त is a create गर्नु है। फेसिनेसन त बुझाइरहनु पर्दैन होला मैले। फेसिनेट भनेको के बुझाउनु पर्छ? इन्ट्रेस्टेड अर क्युरियस है, इन्ट्रेस्टेड अर क्युरियस। फेर्भर भनेको चाहिँ is feeling of great warmth and intensity है। फिटफुली भनेको is in fitful manner. Fitful भनेको चाहिँ नेपालीमा पर्ख ल, ठ्याक्क नेपालीमा भन्छु है। यो मैले तिमीहरूलाई अस्ति नै ह्यान्डआउटमा पनि दिएको छु। इन्टरमिटेन्ट हो होइन इङ्ग्लिसमा चाहिँ। अब इन्टरमिटेन्टलाई नेपालीमा केमा भनौँ भन्दाखेरि बिच बिचमा ग्याप भएको है, बिच बिचमा ग्याप भएको बेसिकली है। फ्लस्टर भनेको is a disposition that is confused or nervous or upset. She was flustered by the surprise arrival of her mother. Right? Okay. Forbearance भनेको a delay in enforcing right or claim or privilege, refraining from acting, good nurture tolerance or delay or incompetence. है। फरबोड भनेको is prediction बनाउनु, अगाडि नै प्रेडिक्सन बनाउनु है, अगाडि नै भनिदिनु त्यो कुरा हुन्छ भनेर। जस्तै फरबोडको पर्फेक्ट इक्जाम्पल चाहिँ ज्योतिषहरू हो, they are फोरबोडिङ है, उनीहरूले अगाडि नै प्रेडिक्सन्सहरू पास गरिदिइरहेको हुन्छ है। अब लेख्नुहोस् 17देखि 36। डिसेन्टिङ भनेको is decent भनेको बुझ्नुहुन्छ हजुरले? डिसेन्ट, डिइसिइएनटी भने है, डिसेन्ट यो भनेको डिसअग्रिमेन्ट है, डिसअग्रिमेन्ट। I hope हजुरले सुनि पनि रहनु भएको छ, सो that लेख्दाखेरि होस्। हजुर, एक्सार्परेटको, एक्सार्परेट भनेको 28। ए क्लेभरली अम्युजिङ इन फेस्टिटियस भनेको cleverly amusing in my grandfather had the fastidious way of telling a story. सुनिरहनु भन्दाखेरि पनि त्यो एक्साइटमेन्ट क्रिएट गराइदिइरहने खालको।
अम्युजिङ भन्नाले बुझ्छौ, समथिङ कस्तो भन्दाखेरि जस्तै तिमीलाई बच्चा बेलामा हजुरबाउ, बुवा, हजुरआमाहरूले कथा सुनाउँदाखेरि तिमी सुनेर बस्थ्यौ नि, because तिमीलाई त्यो फेसिनेटिङ लाग्थ्यो नि। हो, त्यस्तो टोन। एका देशमा एउटा राजा थियो, त्यस्तो खालको के। अर्को कुरा चाहिँ यसलाई यसको अर्को मिनिङ पनि एकचोटि लेखिहालेँ ल। I thought I was missing this. केही कुरालाई, कस्तो कुरा भन्दाखेरि सिरियस कुरालाई नै इनअप्रोप्रिएटली ह्युमरस बनाइदिनु, which just means like तिम्रो कन्भर्सेसन, तिम्रो टोनलाई चाहिँ अम्युजिङ बनाउनको लागि जे पनि कुरा युज गरिदिने खालको के, ह्युमर युज गरिदिने खालको कुरा है। जस्तै सी, यसको पर्फेक्ट इक्जाम्पल चाहिँ my brother made a facetious remark about my weight है। ओके, सिरियस कुरालाई पनि उसले इनअप्रोप्रिएट ह्युमर राखेर चाहिँ भनिदियो। सार्क्यास्टिक होइन, होइन, सार्क्यास्टिक खालको कुरा चाहिँ है। ओके, सो दुईटा मिनिङ हुन्छ यसको। I thought it was missing this. लेखिसक्यो सबै? म कुन दिन टेस्ट लिइदिन्छु गाइज, होइन? यो उमेरमा आएर उभिन चाहिँ अलिक नमजा लाग्ला है। 15 मिनट उभ्याइदिन्छु क्लासमा म, ताल पऱ्यो भने। सो क्लास चाहिँ प्लिज सिरियसली लिइदिनु होला। लेखिसक्यो सबैजनाले? फेसिटियसको नेपालीमा एउटा सेन्टेन्समा ऊ दिन्छु ल, कस्तो पर्फेक्ट ऊ आयो क्या। जस्तै मेरो घरमा नि सुनको हात्ती छ। ओके, सार्कास्टिक हो नि त, हो, सार्कास्टिक, अम्युजिङ इन टोन हो, सार्कास्टिक हो, बट ह्युमर युज गरेर ऊ गर्न खोजेको है, क्लेभर रिमार्क गर्न खोजेको। That is your फेसिटियसको नेपालीको इक्जाम्पल है।
म्याम, यो जिआरईमा जो भोकेबुलरीहरू छन् नि,
हजुर।
यो भोकेबुलरीहरू यो वर्ल्ड वाइड त छैन, तर हिस्टोरिकल मतलब यो कुन फिल्डमा यो मतलब कुन फिल्डले
सबैमा हुन्छ। The only reason हामीले युज नगरिरहेको भएर चाहिँ हामीलाई एकदम फरेन लागेको है। एकदम फरेन लागेको कारण चाहिँ के हो भन्दाखेरि हामीले कहिले युज गर्दैन नि त यो सेन्टेन्समा, तर प्रपर ल्याङ्ग्वेजको नलेज भएको मान्छेहरूलाई यो आउँछ क्या है। तिमी कलेजको भोलि पर्सि गएर कलेजको पिएचडी गर्दाखेरि अर मास्टर्स गर्दाखेरिको प्रोफेसर्सहरूसँग कुरा गर, यो भोकाबुलरिजहरू उनीहरूले नर्मल डेमा पनि युज गरिदिन्छ क्या, because they have knowledge of vocabulary, very extensive vocabulary. हामीलाई थाहा नभएको कारण के हो भन्दाखेरि हाम्रो लिमिटेड भोकाबुलरी छ, त्यसले गर्दाखेरि मात्रै भएको के। It's not field wise होइन, होइन, कतिवटा वर्ड्सहरू हुन्छ हो, फिल्ड वाइज पनि वर्ड्सहरू हुन्छ, तर म्याक्सिमम् वर्ड्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि that are used every day, we just don't know about it मात्रै हो क्या। लेख्यो? ओके। पोस्टरको अर्को मिनिङ पनि हुन्छ यो वर्डको ल।
फस्टरको त्यही छ। हजुर, 30 सेकेन्ड। फर्जरी, फर्जरी भनेको चाहिँ ओरिजिनलको कपी है। फर्जरी भनेको चाहिँ ओरिजिनललाई कपी गर्नु है। The painting was a forgery है, not an original है। फस्टर भनेको सुरुमा चाहिँ यो के बुझ भन्दाखेरि फस्टर भनेको नर्चर हो है। फस्टर भनेको टु रेज हो अर टु नर्चर है। त्यहीबाट चाहिँ फस्टर सिस्टम भएको पनि इस नर्चरिङ सिस्टम भएको भएर हो है। टु रेज किड्स के अरे टेम्पोररी भएको भएर फस्टर भएको। Providing or receiving nurture or parental care through though not related by blood or legal ties है। यो युएसमा एकदम धेरै युज हुन्छ है। फस्टर भनेको फस्टर सिस्टममा राख्यो भने is a place that where they are cared by people that are not related to them है। यो अब युनाइटेड स्टेटको सङ राइटर सङ यो चाहिएन है। Embodied the sentiment of South before American Civil War. Verb, help to develop, grow, bring up under fostering of children, promote growth of है, बेसिकली नर्चर। ओके, फ्युजन भनेको त मिसाउनु हो एउटा हो, यो त बुझ्छौ। The act of fusing together है। अर्को भनेको चाहिँ correction of unstable part of spine by joining two or more vertebrae है। Vertebra usually done surgically, but यो फ्युजन त तिम्रो धेरै कुरामा दुईटा कुरालाई जोडेको छ भने त्यसलाई फ्युजन भनिन्छ। बेसिकली बुझ्दाखेरि त्यति नै बुझ्यो हुन्छ है। अर्को भनेको चाहिँ a nuclear reaction in which nuclear, again combination है। The merging of adjacent, again merging है। So anything when two things come together, that is तिम्रो फ्युजन है। गेम्स भनेको त गेम्स भनेको एउटा don't play games भने don't manipulate भनेर भनेको पनि हो है। अर्को त स्पोर्ट्स भइहाल्यो, typically in a way that is unfair. यसको वाला गेम्स चाहिँ के हो भन्दाखेरि मेनिपुलेसन है। यो वाला गेम्स भनेको तिमीहरूको नर्मल गेम्स त तिमीहरूलाई थाहा छ है। यो वाला गेम्स भनेको चाहिँ manipulate a situation typically in way that is unfair or unscrupulous है। सो कस्तो भन्दाखेरि केही सिचुएसनलाई मेनिपुलेट गर्ने so that it is unfair वेमा केही कुरालाई मेनिपुलेट गर्नु, सिम्पल एज that है। ग्यारुलियस भनेको is full of trivial conversation, सानो सानो कुरा है। ट्रिभियल कन्भर्सेसन भनेको चाहिँ सानो सानो स्मल टक्सको कुरा गरिरहेको है। Okay, full of trivial conversation. Genealogy भनेको चाहिँ स्टडी अफ जिन है, जेनेरेसनल किन है, जेनेरेसनको बारेमा स्टडी गरिरहेको छ भने त्यसलाई जेनोलोजी भनिन्छ है। जिडली भनेको चाहिँ जिडी लाइट हेडेड म्यानर है, सो लाइट हेडेड है। ग्लोट भनेको चाहिँ he gloated his victory है, त्यो भनेको म्यालिसियस सेटिस्फ्याक्सन देखाउनु है। ओके, केही कुराको ओभरजोय हुनु, घमण्ड गर्नु, बेसिकली ग्लोट भनेको घमण्ड है। ओके ओके, ग्लोरिफिकेसन भनेको केही कुरालाई ग्लोरिफाई गर्नु है, केही कुरालाई ग्लोरिफाई गर्नु है, हाई अनर दिनु। अर्को ग्रेटिट्युस भनेको is without, ग्रेट्युटियस भनेको is spelling हेर ल, ग्रेटिट्युसमा चाहिँ जालो तिमीहरू है। ग्रेटिट्युस भनेको is without cause, unnecessary है, अनवान्टेड, कस्टिङ नथिङ है। ग्राभिटी भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि ग्राभिटी अफ the situation बुझ्न भनेर भन्छ नि, एउटा चाहिँ फिजिक्सवाला ग्राभिटी भयो है, अर्को चाहिँ सिरियसनेस है। एउटा त फिजिक्सवाला ग्राभिटी भयो, त्यो त तिमीहरूले बुझ्छौ है, तर अर्को ग्राभिटी भनेको चाहिँ सिरियसनेस है। Understand the gravity of the situation भनेर भन्छ नि, understand the seriousness of the situation भनेर भनेको है। तिमीहरूले जो जसले सेन्टेन्स करेक्सनमा थियो कि टेक्स्ट कम्पिटिसनमा हो, यो ग्राभिटी भन्ने वर्ड युज गरिसकेका छौ।
म्याम।
हजुर।
त्यो जिडी भनेको चाहिँ के म्याम, कस्तो?
के चाहिँ?
जिडी लाइट हेडेड म्यानर भन्ने नि म्याम, जिडी।
जिडीलाई म नेपालीमा पर्ख ल, जिडीलाई ट्रान्सलेट गरिदिन्छु। चक्कर, चक्कर भन्छ होइन। जिडी भनेको बेसिकली लाइट हेडेड फिल हुनु हो के। लाइट हेडेड कुन बेला फिल हुन्छ? जस्तै तिम्रो विक भएर बेहोस हुने बेलामा हुन्छ नि, हो, त्यसलाई भनिन्छ क्या। त्यो लाइट हेडेडनेसलाई चाहिँ जिडी भनिन्छ क्या।
Okay ma'am.
Dizzy, basically dizzy हो। जिडीको सिनोनिम डिजी, वेट, फेन्ट है, it's basically the same. Guys, आज हामीले कम लेखेको छौँ तर हामीले बुझ्दै लेखेको छौँ है। I hope you guys realize that. लेख्नको लागि लेख्ने भन्दा पनि बुझ्नको लागि चाहिँ लेख्नु होला है। ग्राउची, ग्रम्बल र ह्याम्पर पनि बुझाइदिइहाल्छु है। ग्राउची भनेको my teacher is very grouchy है, एकदमै यत्तिकै इरिटेट भइरहने क्या है। Is very grouchy person. Why are you being grouchy? After his breakup is very grouchy है। ओके, ग्रम्बल भनेको चाहिँ इज कस्तो भन्दाखेरि वाला गर्छ नि, हो, that is grumbling sound. त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि a complaint uttered in low or indistinct tone है, a low or dull continuous noise, a very utter. So basically कुनै बेलामा तिमीले केही कुरालाई मन नपराएर सानो स्वरमा भन्छौ अर लाइक हुन्छ नि अन्डर your breath केही कुरा गरिरहेछौ भने that is grouching, sorry grumble. Hamper भनेको त इज दुईटा कुरा हुन्छ, एउटा गिफ्ट ह्याम्पर है, समथिङ that is covered है, बास्केट that is covered, त्यसलाई पनि ह्याम्पर भनिन्छ है। अर्को कुरा चाहिँ restraint that confines or restrict freedom है। ओके, अर्को भनेको चाहिँ प्रिभेन्ट अ मुभमेन्ट है, prevent the progress or free of movement, put at disadvantage है। तिमीहरूलाई थाहा भएको ह्याम्पर चाहिँ इज लास्टको मात्रै है, डिसएडभान्टेज कज गर्नु। ओके, सक्यो। गाइज, अल्सो I hope जोहरूले यो पढिरहनु भएको छ, मैले क्लासमा जुन भोकाबुलरी गराइदिइरहेको छु त्यो त ठिकै छ होइन, तर यो पनि हेर्नु है, प्लिज हेर्नु है। एसेन्सियल वर्ड ब्यारनको बुक चाहिँ प्लिज हेर्नु होला। हजुरलाई रुट वर्डसँगै झन् सजिलो बनाइरहेको छ, रुट वर्डसँगै दिइदिएको छ, स्ट्राटेजी दिइदिएको छ कसरी युज गर्ने भनेर है। Okay, so I hope you guys are very यो चाहिँ तिमीहरूको के हो भन्दाखेरि तिमीहरूको मोस्ट रिपिटेड वर्ड हो है, मोस्ट रिपिटेड वर्ड हो। अनि जिआरईको एउटा एकदम सिम्पल ह्याक चाहिँ के छ भन्दाखेरि उनीहरूले वर्ड्सहरू त्यति धेरै खेल्दैन है, कस तिमीले एङ्ग्री भन्नको लागि there is only limited word that you can use for angry है। अर तिमीहरूले केही कुराको लिमिटेड नलेज छ भनेर बुझाउनु छ भने तिमीहरूले there are only few words जसले गर्दाखेरि चाहिँ लिमिटेड नलेज मात्रै छ है भन्ने कुरा बुझाउन सकिन्छ कि। सो उनीहरूले के गरिदिएको छ भन्दाखेरि मोस्ट रिपिटेड वर्ड्सहरू राखिदिएको छ 800वटा है। सो यो वर्ड्सहरू गर्न थाल्नुहोस्। हाम्रो once we finish 1000 words from book है, हामी यसमै जान्छौँ। सायद हजुरहरूले युज गरिरहनु भएको छैन, तर त्यो पछि चाहिँ हामी ब्यारनको बुकबाट पनि गर्छौँ है। त्यति बेलासम्म तिमीहरू गइसक्दो होला। Okay, thank you guys, have a good day.
Thank you.